हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2081 साल 10 महिना 14 गते र यो हप्ताको दोस्रो कारोबारको दिन र आज नेप्से 10.66 अङ्कले घट्दै 2633.27 बिन्दुमा क्लोजिङ दिएको छ। र नेप्से आज घट्दा पनि बढ्ने सब इन्डेक्समा परेको छ फाइनेन्स, डेभलपमेन्ट, हाइड्रो, म्यानुफ्याक्चरिङ र माइक्रो। आज सबैभन्दा धेरै फाइनेन्स बढेको छ भने समग्रमा अरू चारवटा इन्डेक्स चाहिँ कम बढेको देखिन्छ र अरू जस्तै banking, hotel, investment, life, mutual fund, non life, other र ट्रेडिङ चाहिँ घटेर बन्द भएको छ। लागौँ अब हामी नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 106वटा कम्पनी बढेर बन्द भएको छ भने 128वटा कम्पनी घटेर बन्द भएको छ र 9वटा कम्पनी अनचेन्ज रहेको छ। आजको टप टर्नओभरमा परेको छ सिन्धु। टप भोल्युमबाट हेर्नुहुन्छ भने एनएमबी 50 म्युचुअल फन्ड र टप ट्रान्जेक्सन वाइज हेर्नुहुन्छ भने आज पनि एचआरएल परेको छ। मार्केट समरी अनुसार आज टोटल भोल्युम 8 अर्ब 92 करोड 40 लाख 65,888 रुपैयाँ 67 पैसाको चाहिँ किनबेच भएको देखिन्छ। हेरौँ अब आजको टप 10 ट्रेडर फ्लोर सिट। आजको टप 10 ट्रेडर फ्लोर सिटबाट हेर्दा मार्केट 4वटा ब्रोकरको बाई देखिन्छ भने 6वटा ब्रोकरको सेल देखिन्छ, जसअनुसार 40% बाई र 60% चाहिँ सेल गरेको देखियो आजको मार्केट। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। आज नेप्से 10 अङ्क घट्दै गर्दाखेरि नेप्सेको आरएसआई पनि 50.30 बिन्दुमा आइपुगेको छ र भोल्युम पनि समग्रमा हिजोकै तुलनामा बराबर आइपुगेको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली नेगेटिभ क्यान्डल बनेको छ, जुन चाहिँ हिजोको क्यान्डलभन्दा आजको क्यान्डल तल र अस्तिको क्यान्डलभन्दा हिजोको तल, हिजोको भन्दा आज तल बनिराखेको छ। र यो नेप्सेलाई मैले सानो टाइम फ्रेममा लगेँ भने तपाईँले यहाँ 1 आवरको टाइम फ्रेमबाट हेर्नुहुन्छ भने मार्केटमा सरी जुन चाहिँ यो 2600 देखि 2623 को जोन चाहिँ यसले टच गरेर एकचोटि यहाँबाट बाउन्स ब्याक हुन सक्ने सम्भावना देखिन्छ र बाउन्स ब्याक भएको खण्डमा तपाईँको 2650 चाहिँ फर्स्ट टार्गेट हुनेछ नेप्सेको। यो जुन टाइम फ्रेममा हेर्नुभयो भने कुरा एउटा नै हो है। र सेकेन्ड टार्गेट चाहिँ 2681 हुनेछ। र नेप्सेले 2600 को जोन प्रोटेक्ट गरुन्जेलसम्म ठिक छ, अथवा तपाईँको इन्ट्राडेमा योभन्दा तल 2590 भनेर देखायो यहाँ र 2580लाई पनि छुन आउन सक्ने पनि सम्भावना रहेको छ, जुन मैले अस्तिको दिनमा पनि भनेको थिएँ, आजको दिनमा पनि भन्दैछु। र भोलिको दिनमा पनि सायद नेप्से अब 5-10 अङ्कले घटेर पो बन्द हुने हो कि भन्ने पनि हामी अनुमान लगाउन सक्छौँ। र यो जोनमा आइसकेपछि सायद एउटा केही मिटिगेसन गर्न सकिन्छ भन्नाले तपाईँको माथि जान सक्ने सम्भावना रह्यो। र 2650 ब्रेक गरेर माथि जाँदैन भने चाहिँ नेप्से तपाईँको तल नै आउन सक्ने सम्भावना रह्यो। र तल आउँदै गर्दाखेरि 2580 ब्रेक नगरुन्जेलसम्म चाहिँ तपाईँले आत्तिनु पर्दैन। 2580 ब्रेक नगरुन्जेलसम्म चाहिँ नेप्से माथि जाने सम्भावना नै हाई छ, तर साइडवेज बस्न सक्छ। केही दिन साइडवेज बस्यो भने ट्रेडरलाई गाह्रो हुन्छ। तपाईँको मार्केट साइडवेज बस्नु भनेको चाहिँ ट्रेडरको लागि चाहिँ एउटा प्यानिक सिचुएसन क्रिएट हुन जान्छ। त्यसैले अब वेट एन्ड वाचै गर्नुपर्ने हुन्छ। तपाईँको नेप्से एक दुई दिन बढ्दैमा अथवा एक दुई दिन कन्फर्मेसन दिँदैमा तपाईँको ऊ चाहिँ हुँदैन। अब यो रिट्रेस गर्न आएको हो कि जस्तो देखिन्छ ट्रेन्ड लाइनको प्रोस्पेक्टिभ भ्यूबाट हेर्दा चाहिँ 1 आवरको टाइम फ्रेमबाट हेर्दाखेरि चाहिँ तपाईँको यो सायद रिट्रेस गर्न आएको जस्तो देखिन्छ। र यो यही जोन जुन मैले यहाँ मार्क गरेको छु 2599 देखि 2617 को जोनबाट पनि फर्किन सक्ने सम्भावना रह्यो। अथवा आज बनेको यो जुन लो स्विफ्ट गरेर चाहिँ रिसेन्टली लो आजकै डेको लो क्यान्डलभन्दा पनि माथि ठ्याक्कै स्विफ्ट भएको छ, त्यसै यहाँबाट पनि सायद फर्किन सक्ने सम्भावना रह्यो। र प्रपर सिग्नलको लागि चाहिँ तपाईँले सानो टाइम फ्रेममा हेर्नुभयो भने खोइ ह्याङ भयो यो त, ल 15 मिनट र 5 मिनटको चार्ट खुलेन। यसको लागि चाहिँ सरी, यो अब नेप्से यहाँ ह्याङ भयो। जसअनुसार अब यो डेको चार्ट चाहिँ खुल्यो। डेको चार्टमा तपाईँलाई यो ट्रेन्ड लाइन चाहिँ यसले ब्रेक गर्यो। अब यो ट्रेन्ड लाइन तपाईँको ब्रेक गरे पनि रिट्रेस गर्न आएको हो कि भन्ने अनुमान लगाउन सक्छौँ। र डेली प्रोस्पेक्टिभबाट हेर्दाखेरि चाहिँ 2615 देखि तपाईँको 2596 जुन मैले 1 आवरमा देखाएकै टाइम फ्रेम देखाउँछ र यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर फर्किन्जेलसम्म सायद जान सक्ने सम्भावना रह्यो नेप्सेमाथि। यदि होइन भने भनिहालेँ अघि नै भने जस्तै केही दिन साइडवेज बस्न सक्छ र साइडवेज कति दिन बस्छ भन्ने कुरा चाहिँ टाइम फ्रेम भन्न गाह्रो हुन्छ। त्यसैले प्रपर बाई सिग्नल चाहिँ नेप्सेले दिइसकेको छैन है, बाइङ भ्यू चाहिँ बनिसकेको छैन। त्यसको लागि चाहिँ वेट एन्ड वाचै गर्नुपर्ने हुन्छ, हेर्नु होला। र 2580 ब्रेक नगरुन्जेलसम्म चाहिँ तपाईँको नेप्से फर्किने सम्भावना चाहिँ हाई नै छ। यदि 2580 ब्रेक गर्यो भने तपाईँको यसले यो अब ट्रेन्ड लाइन पनि ब्रेक गर्यो, सपोर्ट जोनको ट्रेन्ड लाइन पनि ब्रेक गर्यो र हरेक एङ्गलबाट हेर्ने प्रोस्पेक्टिभ भ्यू पनि चेन्ज हुन्छ। र त्यसो भएको खण्डमा चाहिँ फेरि पनि नेप्से 2400 आसपास आउन सक्ने सम्भावना रह्यो, जुन 2442 लास्ट पोइन्ट हो। अब त्यो कति दिन लगाएर आउँछ थाहा हुँदैन। यदि 2580 ब्रेक गर्छ भने तपाईँको चाहिँ तल नै आउने सम्भावना हाई हुन्छ, एक दुई दिन नेप्से तपाईँको रियाक्सन गरे पनि। र त्यो ब्रेक नगरुन्जेलसम्म चाहिँ तपाईँको नेप्से माथि जान नै सम्भावना हाई छ। मार्केट हो, माथि त जानै पर्छ होइन। अब यो 15 मिनटको टाइम फ्रेमको यो खुलेन। नेप्सेको ब्रिफिङ यति नै। नेप्सेमा बाई सिग्नल बन्नको लागि चाहिँ तपाईँले वेट एन्ड वाचै गर्नुपर्ने हुन्छ र यदि भोलि तपाईँले बाई गर्नुहुन्छ भने पनि तपाईँले भोलि बाई गर्नुभएको सेयर आइतबार बेलुका आउँछ र मार्केट सायद अब भोलिले पनि कन्फर्मेसन दिँदैन, माथि अथवा तल डिसिजन मलाई प्रोपर डिसिजन आउँछ जस्तो लाग्दैन। त्यसैले बाईतर्फ चाहिँ ध्यान नदिनु होला, भएकै कम्पनीलाई वाच गर्नु होला र वेटमै बस्नु होला बाइङको लागि चाहिँ है। नेप्सेको ब्रिफिङ चाहिँ यति नै। म लाग्न चाहेँ सब इन्डेक्सतर्फ र सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो हाइड्रो पावर सब इन्डेक्स, जसको आरएसआई 63.9 बिन्दुमा बसेको छ र आज तपाईँको इन्भर्टेड हमर टाइपको बने पनि यो सेलिङ मात्रै हो, जुन चाहिँ प्रफिट बुक गरेको जस्तो देखियो र रिसेन्ट हाईलाई ब्रेक गर्दै गर्दाखेरि एकदम स्ट्रङ क्यान्डल बनेको छ। आज पनि हिजोको क्यान्डलभन्दा माथि नै सस्टेन भएको छ, जुन 12 अङ्क प्लस भएर बन्द भएको छ हाइड्रो पावर सब इन्डेक्स 12.83। र अब यसको टार्गेट भनेको यही नै हो, यो तपाईँको 3883को जोनलाई चाहिँ हामीले यो टार्गेटको रूपमा लिन सक्छौँ र यो जोनमा ट्र्यापिङ हुँदाखेरि चाहिँ तपाईँले केही पर्सेन्टेज चाहिँ बुक गर्नु होला हाइड्रो पावर है, जुन 3809देखि 3882 रहेको छ र यो जोन ब्रेक गर्ने बित्तिकै एउटा करेक्सन त आउँछ नै। Further hydro power sub index अझै माथि जान्छ, कन्फर्म नै हो त्यो चाहिँ, तर त्यो जोन ब्रेक गर्ने बित्तिकै एउटा करेक्सन आउँछ र तपाईँले त्यहाँ केही पर्सेन्टेज सेल गर्नु भएर फेरि त्यो कुनै तपाईँले जुन कम्पनी सेल गर्नुभएको छ त्यही कम्पनीलाई तपाईँले पछि अलिकति तल आउँदा बाई गर्न सक्नुहुन्छ। त्यसैले यहाँ जाँदा चाहिँ थोरै भए पनि बेच्नु है, 25देखि 50% चाहिँ तपाईँसँग भएको हाइड्रो पावर इन्डेक्स चाहिँ सेल गर्नुतर्फ नै हेर्नु होला र फेरि करेक्सन भ्यालिड भएर माथि गएको खण्डमा त्यही कम्पनी नै फेरि पनि बाई गर्न सक्नुहुन्छ है। हाइड्रो पावर इन्डेक्स राम्रै छ, आगामी दिनमा सायद हाइड्रो पावर इन्डेक्स अझै माथि जान सक्ने सम्भावना हाई रहेको छ है मेरो पोइन्ट अफ भ्यूबाट। अर्को रहेको छ हाम्रो manufacturing and processing sub index, जसको आरएसआई आज 58.57 बिन्दुमा आइपुगेको छ र यसमा पनि 81 आज तपाईँको यो हिजोको रिसेन्ट लोभन्दा तल लो सिफ्ट गर्दै माथि बढेको छ, तर भोलिको दिनमा माथि जान्छ भने चाहिँ तपाईँको रिसेन्ट हाई चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ, जुन रहेको छ तपाईँको 7212 चाहिँ फर्स्ट टार्गेट हुनेछ यदि manufacturing and processing sub index माथि गएको खण्डमा, र होइन भने तपाईँको अझै तल फेरि पनि एकचोटि तल आउन सक्छ, जुन 6888लाई चाहिँ सपोर्टको रूपमा यसले लिन सक्ने देखियो मेरो पोइन्ट अफ भ्यूबाट। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स, जसको आरएसआई आज 33.12 बिन्दुमा आइपुगेको छ र यो चाहिँ रिसेन्टली लो आउँदै गर्दाखेरि तपाईँको यो जोनमा ट्र्यापिङ, सरी यो जोनमा ट्र्यापिङ भएको देखिन्थ्यो र यहीँबाट तपाईँको एउटा क्यान्डल चाहिँ फर्मेसन भएको छ। तर फाइनेन्स इन्डेक्समा तपाईँले यसलाई 1 आवरमा लगाएर हेर्नुभयो भने के देखिन्छ त भन्दा यहाँ 1 आवरमा मैले तपाईँलाई सजिलो होस् भन्नको लागि चाहिँ मैले यहाँ लाइन तानेर देखाएँ तपाईँलाई। यहाँ जुन 2728 को चाहिँ यो पोइन्ट रहेको छ र तपाईँले यो 2728 को यहाँ आरएसआई हेर्नुभयो भने आरएसआई तपाईँको मैले अलिकति जुम गरेँ है, 2728 को आरएसआई र आज तपाईँको जहाँ बनेको छ यो यहाँ मैले तपाईँलाई इजी होस् भनेर एउटा भर्टिकल लाइन पनि तानेँ है त, जसअनुसार मलाई बुझाउन सजिलो होस्। ल मैले यहाँ अब अझै पनि सजिलो गरिदिनु लाग्यो मैले तपाईँलाई बुझाउनको लागि यहाँ एउटा मार्क गरिदिन्छु। जस्तै ल यो यहाँ र तपाईँले यहाँ हेर्नुभयो भने यहाँ के देख्नुहुन्छ त भन्दा यो आरएसआई चाहिँ तपाईँको ब्रेक गर्यो आजको आरएसआईले, जुन 2728 छ क्यान्डलको पोइन्ट अफ भ्यूबाट हेर्दा, र तपाईँले यहाँ ट्रेन्ड लाइन तान्नुभयो भने यो ट्रेन्ड लाइन होइन एउटा नर्मल बुझ्नको लागि एउटा यहाँ लाइन तान्नुभयो भने क्यान्डलले चाहिँ तपाईँको लोवर लो नै लगाइरहेछ, तर आरएसआईले चाहिँ हायर हाई लगाइसक्यो। र यो के हो त भन्दाखेरि यो चाहिँ हिडन बियरिस डाइभर्जन हो। आरएसआईले चाहिँ तपाईँको हाई लगायो, क्यान्डलले चाहिँ तपाईँको हाई लगाउन सकेन। जसअनुसार के बुझ्न सकियो फाइनेन्समा भने फाइनेन्समा आज जति पनि सब इन्डेक्स बढे, जस्तै सर्किट लाग्ने गरी बढेको छ, तर यसमा चाहिँ प्लेयरले एक्जिट गर्नको लागि अथवा जो तपाईँको धेरै किनिराख्नु भएको छ उहाँले तलको प्राइसमा आउँदाखेरि 50-60% डाउन भइसकेको छ फाइनेन्स। आगामी दिनमा सायद किता नपाइने डरले बाई गर्नुभएको जस्तो देखिन्छ, तर आरएसआईले चाहिँ क्लियरली बाई सिग्नल दिइसकेको छैन, सेल सिग्नल नै छ र यो हिडन बेरिस डाइभर्जन छ भनेको छ। तपाईँको यदि भोलि फाइनेन्स सब इन्डेक्स झऱ्यो भने फाइनेन्सले चाहिँ सरी नयाँ लो लगाउने छ है, यो तपाईँको माथि जाँदैन है।
2527को पोइन्टबाट 2728 भनेको लगभग 200 पोइन्ट माथि छ। त्यसको आरएसआईलाई तपाईँको आजको आरएसआईले ब्रेक गरिसक्यो, तर क्यान्डलले सकेको छैन। जसअनुसार प्लेयरले क्यान्डल त बनाउन सक्यो, तर यो तपाईँको इन्डिकेटरलाई चाहिँ चलाउन सकिँदैन प्लेयरले। इन्डिकेटरबाट चाहिँ तपाईँको यो बाई सिग्नल छैन, सेल सिग्नल नै छ फाइनेन्स। त्यसैले फाइनेन्स चाहिँ बाई नगर्नुहोस् है केही टाइम। यो एक दिन बढ्दैमा भ्यालिड चाहिँ हुँदैन। यदि अब भोलि करेक्सन आउँछ र यो लो ब्रेक गर्दैन, जुन 2385को लो ब्रेक नगरिकन गएर माथि जाँदै गर्दा सानो टाइम फ्रेममा हायर हाईको फर्मेसन बन्छ भने चाहिँ तब चाहिँ हेर्न सकिन्छ एक दुई दिनपछि। तर तुरुन्तै जुन आज बढेको छ ऱ्यापिडली एकैचोटि भास्ट धेरै बढेको छ, त्यसरी चाहिँ यो तपाईँको दिगो हुँदैन। र यहाँ मैले तपाईँलाई क्लियरली देखाइसकेको छु, यहाँ सेल सिग्नल नै छ। र यदि भोलि यो तपाईँको सेल सिग्नल होइन, यो यदि इन्भ्यालिड हुनु छ भने चाहिँ तपाईँको फाइनेन्स सब इन्डेक्सले यो 2728 भन्दा माथि क्लोजिङ दिनुपर्ने हुन्छ कि। त्यसो भएको खण्डमा मात्रै नै तपाईँको यो हिडन बेरिस डाइभर्जन चाहिँ इन्भ्यालिड हुन्छ। जसअनुसार चाहिँ इन्भ्यालिड भएपछि अब यो झर्दैन, जान्छ नै भन्ने एउटा सिग्नल हुन्छ। र तपाईँको एसएमसी अनुसार हायर हाईको फर्मेसन बन्दै गर्दा यहाँ तपाईँको रिसेन्टली 1 आवरकोमा पनि तपाईँको हायर हाई बन्छ, त्यसअनुसार चाहिँ सायद जान सक्ने देखिन्छ। त्यसो नभएको खण्डमा चाहिँ फाइनेन्स इन्डेक्स चाहिँ तपाईँको तल नै आउने सम्भावना हाई रहेको छ मेरो पोइन्ट अफ भ्यूबाट है। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो नन लाइफ इन्सुरेन्स, जसको आरएसआई आज 48.70 बिन्दुमा क्लोजिङ दिएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि नेप्से जस्तै नेगेटिभ क्यान्डल बनेको छ र यो पनि रिसेन्टली जहाँबाट बढेको हो तीसम्म आउन सक्ने सम्भावना देखियो। जुन यही जोन भनौँ 12,325सम्म आउन सक्ने सम्भावना रह्यो र माथि जान्छ भने 12,909 चाहिँ यसको टार्गेट रहनेछ नन लाइफ इन्सुरेन्स। नेप्सेको ब्रिफिङ मैले गरिसकेको हुनाले सब इन्डेक्सको बारेमा मैले लामो बोल्न चाहिनँ र भिडियो धेरै लामो हुन्छ मैले बोल्न थालेँ भने, त्यसैले मैले भिडियो छोट्याउनको लागि एकदम सर्टकटमा भने। र अर्को रहेको छ ब्याङ्किङ सब इन्डेक्स, जसको चाहिँ अब आज क्यान्डल चाहिँ रिसेन्टली लो जोन एउटा जोन सपोर्ट गरिरहेको थियो, त्यो जोनलाई चाहिँ आज क्लियरली ब्रेकडाउन गरेको छ। आज 1331मा क्लोजिङ दिएको छ, जुन चाहिँ यसमा 7 अङ्कको माइनस भएको छ र आरएसआई पनि 31.05 बिन्दुमा आइपुगेको छ। र मैले रिसेन्टली ब्याङ्किङ सब इन्डेक्सले चाहिँ एउटा नयाँ लो लगाउँछ है भन्दै गर्दाखेरि चाहिँ अब लगभग आउने देखियो, जुन 1208देखि 1260सम्म आउन सक्ने सम्भावना रहन्छ ब्याङ्किङ सब इन्डेक्स घटेको खण्डमा। र बढेको खण्डमा तपाईँको 1375 चाहिँ यसको टार्गेट रहनेछ ब्याङ्किङ सब इन्डेक्सको है। अर्को रहेको छ hotel and tourism. Hotel and टुरिज्मको RSI 56.73 बिन्दुमा क्लोजिङ दिएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि तपाईँको कन्टिन्यू झरिरहेको छ, तर रिसेन्टली झरेको क्यान्डलको विकभित्र नै बढी क्लोजिङ भइरहेको छ अहिलेसम्म। र यो सायद आयो भने तपाईँको आउन सक्ने जोन भनेको 6620देखि तपाईँको 6646सम्म आउन सक्ने देखियो तल आएको खण्डमा। र माथि जान्छ भने तपाईँको 6910 चाहिँ यसको टार्गेट रहनेछ होटल एन्ड टुरिज्म। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्सको आरएसआई आज 63.33 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने आज चाहिँ अलिकति धेरै झरेको छ र रिसेन्टली लोलाई पनि ब्रेक गरेको छ र तलतिर आउँछ भने तपाईँको यो यसमा चाहिँ यहाँ फेयर भ्यालु ग्याप रहेको छ, जुन चाहिँ यो तपाईँको यो क्यान्डलदेखि यो क्यान्डलको जोन रहेको छ, यहाँबाट पनि सायद फर्किन सक्छ, जुन 1952देखि 2016को जोनबाट फर्किन सक्ने सम्भावना रह्यो अदर इन्डेक्सको। र माथि गएको खण्डमा चाहिँ अब टार्गेट नै यसको रिसेन्ट हाई 2113 रहनेछ है, हेर्नुहोला। अर्को रहेको छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सको पनि तपाईँको आरएसआई आज 51.65 बिन्दुमा आइपुगेको छ र यो पनि रिसेन्टली लो ब्रेक गर्दै गर्दै नेगेटिभ क्यान्डल बनेको छ र यो पनि तपाईँको आउन सक्ने जोन भनेको रहेको छ 12,625देखि 12,675सम्म आउन सक्ने सम्भावना रह्यो र माथि जान्छ भने 13,183 चाहिँ यसको नेक्स्ट टार्गेट रहनेछ लाइफ इन्सुरेन्स। अर्को छ हाम्रो इन्भेस्टमेन्ट सब इन्डेक्स, जसको आरएसआई आज 55.24 बिन्दुमा आइपुगेको छ र यो पनि रिसेन्टली तलै आउँछ भने 101देखि तपाईँको सरी 100देखि लगभग 79सम्मको जोनमा आउन सक्छ र माथि जान्छ भने 105 टार्गेट रहनेछ इन्भेस्टमेन्ट सब इन्डेक्सको। अर्को रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, जसको आरएसआई आज 59.18 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने एकदमै स्ट्रङ क्यान्डल बनेको छ, किनकि यसमा अब एकदम प्राइस नै जस्टिफाई नहुने गरेर बढाएको देखिन्छ। त्यसैले डेभलपमेन्ट ब्याङ्क इन्डेक्स तपाईँलाई बाईको लागि सुझाव छैन, छ भने कृपया यो हाई प्राइस भएका सेयरहरू चाहिँ सेलतर्फ नै हेर्न सुझाव दिन चाहन्छु म। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स यदि भोलि पनि माथि जान्छ भने तपाईँको यो 5820सम्म पनि जान सक्ने सम्भावना रह्यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। र घट्छ भने त तपाईँको यो फाइनेन्स झरे जसरी नै सिङ्गल वे रूपमा झर्न सक्ने सम्भावना हाई रह्यो।
अर्को रहेको छ माइक्रो फाइनेन्स इन्डेक्स, जसको आरएसआई आज 53.25 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो साइडवेज जस्तो देखियो, जुन स्ट्रङ छ, हिजोको क्यान्डलभन्दा माथि बस्न सफल भएको छ र आगामी दिनमा माथि जान्छ भने यसको टार्गेट 5047 रहनेछ भने तलतिर आएको खण्डमा चाहिँ यसको टार्गेट सरी आउन सक्ने जोन भनेको 4881देखि 49 4900सम्म पनि आउन सक्ने देखियो माइक्रो फाइनेन्स इन्डेक्स। अर्को छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स चाहिँ तपाईँको आज सेल जस्तो देखियो, जुन आरएसआई 43.82 बिन्दुमा आइपुगेको छ र यसले यो रिसेन्टली लो क्यान्डल चाहिँ तपाईँको सायद अब लो जोन भनेको 4256बाट पनि फर्किन सक्ने सम्भावना रह्यो र 4256 ब्रेक गर्छ भने यसले पनि एउटा नयाँ लो लगाउँछ, कन्फर्मेसन नै भइहाल्यो त्यो पनि। र एकचोटि फेरि पनि मैले यो नेप्सेको चार्टलाई सानो टाइम फ्रेममा लान चाहेँ, जुन चाहिँ यसले लिएन। एकचोटि मैले रिफ्रेस गरेँ र सानो टाइम फ्रेममा तपाईँले हेर्नुभयो भने 15 मिनटको टाइम फ्रेममा हेर्नुभयो भने पनि तपाईँको यसले अब लोवर लो बनाइराखेको छ र माथि जानको लागि भनिहालेँ यो 2650को जोनलाई ब्रेक गर्नुपर्ने हुन्छ। त्यसो भएको खण्डमा मात्रै एउटा हायर हाई बन्छ र त्यसपछि तपाईँको हायर हाई बन्दै गयो भने चाहिँ सायद तपाईँले इन्ट्री लिन सक्नुहुन्छ। त्यसो नभएको खण्डमा चाहिँ नेप्से 2580सम्म आउँदा पनि नातिनुहोस्, ब्रेक हुनसक्छ। तर नातिनुहोस् भन्दै गर्दाखेरि चाहिँ तपाईँले प्रफिट बुक गर्न पनि जरुरी हुन्छ है। मार्केटमा सबैले तपाईँलाई बाइङ गर्न त सिकाउँछन् तर सेल गर्न सिकाउँदैन। त्यसैले प्रफिट भएको कम्पनी चाहिँ तपाईँलाई सबै बेच्न मन छैन भने 10-20% 30% गर्दै 50%सम्म चाहिँ तपाईँले सेल गर्नुपर्ने हुन्छ है। मार्केटमा एभ्री टाइम क्यासमा बस्नुपर्छ भनेर तपाईँको जुन भन्ने गर्छन् नि पुराना बजारका प्रतिनिधि पात्रहरूले, त्यसैले मार्केटमा चाहिँ अब एनी टाइम क्यास हुनु जरुरी रहन्छ। राइट टाइममा बुक र राइट टाइममा इन्ट्री गर्न सक्नु भएन भने गाह्रो बनाउँछ मार्केटले। त्यसैले वेट एन्ड वाच गरेर जानेर सिकेर बुझेर मात्रै सेकेन्डरी मार्केटमा आउनु होला। सेकेन्डरी मार्केट चाहिँ एकदम अब भोलाटाइल छ, जुन जसअनुसार पैसा बनाउन र गुमाउन गाह्रो रहेन। त्यसैले जानेर बुझेर सिकेर मात्रै आउनुहोस् भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।